हेलो हेलो, नमस्ते एन्ड गुड मर्निङ। अहिले चाहिँ बिहानको 11 बज्यो। म चाहिँ कामबाट आएको हो। आजको मेरो यो नयाँ भिडियोमा स्वागत छ है हजुरहरूलाई। अनि आज चाहिँ हामीले पबी दिदी भेनाको घरमा मोमो खाने प्लान बनाएको छौँ। अनि दिदीले चाहिँ हिजो जेरी हाली भइसक्नु भयो अरे। अनि त्यही भएर मैले नि भन्न त भनेको छैन, मैले नि त्यहाँ जानलाई सेलरोटी पकाउँछु अनि जेरीसँग खानलाई त पुरी चाहिन्छ, त्यही भएर सेलरोटी र पुरी बनाएर लग्छु भनेर मनमा नै सोचेको थिएँ। अनि त्यही भएर मैले चाहिँ हिजो सेलरोटीको लागि यहाँ तयार भएको छ अनि पुरीको लागि यहाँ टक्क रेडी पारेको छु। अब म बनाउन तयार गर्छु। अनि त्यही हो। अनि भिडियो खिच्न त पाउँदैन, अब यहाँ म बनाइसकेपछि देखाउँछु है त हजुरहरूलाई। रोटी पोल्दैछु, ए सेलरोटी चाहिँ बनाइसकेँ।
आउने बेलामा पानी आयो भने त कोदोको बिउमा पानी सर्रै बसेको नि।
म चाहिँ यहाँ पुरी हाल्दैछु। अनि म चाहिँ दिलीपसँग बोल्दै हो।
घाम लाग्यो नि त लुला पर्ने, यो तुलसीले घाम लाग्यो लुला परेको नै लगायो। घाममा परेको त फेरिले परेको उसलाई त अरूलाई फालिदिएर आफूले त झगडा झगडा परेको त गर्ने
मेरो साथीहरू हुन्, विगतका कुराहरू गर्दैछन्। हामी चाहिँ घन्टा दिनमा 6 घन्टाहरू बोल्छौँ क्या खालि, यस्तै छ जिन्दगी।
त्यो परको सेलरोटीलाई म त अर्को हुन्छ सेलरोटी बनाएर खान्छु आमा भाइ।
है अहिले हामी चाहिँ यहाँ आवाज छ, क्यामेरा भयो यहाँ हेर त, मेरो समय भयो यसो।
अलि माथि गर।
अहिले चाहिँ हामी यहाँ काममा आइपुग्यौँ।
म खिचिन्छु कि ल्याउ।
अनि भयो म आफै
उहीलाई खिच्न त्यहाँ चाहिँ आफू देखिनु पर्ने भनेर के
काममा त आइपुगेँ। अनि त्यही हो, यहाँ आजको नयाँ मान्छे यहाँ। हेलो मिस
हेलो,
लोकदोहोरी
निलिमा,
नमस्ते नमस्ते नमस्ते।
गायिका भन्न।
लोकदोहोरी गायिकालाई पनि लिएर आएका छौँ हामीले। अनि यहाँ सधैँभरि देखिरहेको अनुहार नै हुनुहुन्छ। हेलो हेलो,
हेलो हेलो
कुम्मा बन्ने झोला बोकेर स्कुल जाँदैछ यो चाहिँ। त्यही हो, अहिले हामी मोमो बनाउँछौँ अनि दह्रो खाइन्छ है त।
अहिले आउँदैछ।
ल टेन्सन भयो, मैले पर्स बिर्सिरहने, उहाँले टेकी बिर्सेर आउने। अब लौ म चाहिँ घर जान्छु, जान पर्ने भयो अब अवस्था।
यो दासहरूको हालत यस्तै छ
म फेरि हाँस्ने
हे भगवान्।
हाँस्ने।
दिदी भेनाको रुममा आइपुग्यो। यो हामीले च्यालेन्ज गर्ने हो कि भ्लग बनाउने हो र?
अनि
यो मेरो घर ऊ छ कि र यो फुड कलर र बेसार लिएर आएको। यो म भोलि बेलुका तयारी सामान लिएर जाने होला भेना।
भोलि वहीँ काममा त किनेर लग्यो भने हुन्छ नि।
के
यहाँ चाहिँ भेनाले बन्दा काट्नु भएको हो, प्याज काट्दै हुनुहुन्छ, भेना त्यहाँ हुनुहुन्छ,
यो मैले काटेको भन न,
भेना यो पानी हाले हुन्छ कि
मोमो बनाउनु
मैले काटेको
यो खाने पानी
भयो भने
खाने के हालेको हुन्छ, खाने पानीहरू हुन त त्यही हाल्दा
म यहाँ छु।
म भयो अर्को
हुन्छ, त्यही
यो रोटी मात्रै है।
होइन, माथिको टाउको मात्रै देखाइदिए।
अब चाहिँ यहाँ मेरो कोसेली निकाल्ने कार्यक्रम हुँदैछ। यो चाहिँ मैले बनाएको सेलरोटी र पुरी हो।
खतरा काट्नु हुँदो रहेछ प्याज त।
हो र।
भयो भयो।
भेनाले प्याज काट्दै हुनुहुन्छ।
बहिनीले मोमोको पिठो बोल्दै छिन्।
मैले यहाँ यो चाहिँ कपाल कलर गर्ने बनाउँदैछु। केही नि हुन्न के सम्झना हुन्छ। ल आजको मेरो
यो कानको फुल यहाँ
उसो ब्युटिसियन उहाँ हुनुहुन्छ
मेरो ब्युटिसियन
भेनाले
निलिमा थापा मगर,
छ्या हो,
भेनाले फेरि
म छु। ल ल पुन मगर, सरी सरी।
थापा मगर होइन, पुन मगर हो।
वाउ,
कस्तो राम्रो देखियो।
साने लाग्यो त।
मैले पकाएको सेल कस्तो लाग्यो त नि?
मिठो छ,
भेनालाई कस्तो लाग्यो? मिठो लाग्यो?
मेरो त फेभरेट हो नि, मेरो त सेलरोटी फेभरेट हो।
मेरो नि सेल फेभरेट हो नि।
हाम्रो सन्तोष पुन मगरले यहाँ बनाउँदै हुनुहुन्छ मोमोको अचार।
म तर बनाउँछु कि खानेकुराहरू त है, तिनवटा पुरी त ढोकै पाल्छु कि हो नि।
सन्तोषसँग यिनीसँग बिहे गर्ने केटी एकदम भाग्यमानी है।
भित्र के के हुँदैछ भित्रको नि देखाइदियो, भित्रको माहौल नि।
उसलाई यहाँ है, अब भित्र दाजुले
अदुवा काट्दै,
के गर्दै हुनुहुन्छ हजुरले?
मैले चाहिँ अदुवा काट्दैछु अहिले चाहिँ। मोमोको लागि तयारी हुँदैछ हाम्रो।
मोमोको लागि
कृपया खाना आउनु होला मोमो। उता मोमोको किमा बन्दैछ।
किमा बनाउँदै हुनुहुन्छ हाम्रा किमावाली।
यस्तो ट्यालेन्टेड किमावाली।
कति जति बन्छ होला?
हजुर, कति प्लेट चाहिन्छ होला तपाईँलाई?
कति जति बन्छ आज?
जति प्लेट पनि बनाउन सकिन्छ।
कसरी छ भन्नुहोस्?
प्लेटको जम्मा 800।
जम्मा 800 रु, 800
मसँग पैसा छैन, मसँग पैसा छैन।
आठवटा मोमोलाई। छोटकरीमा भन्नुपर्दा एउटा डल्लाको 100।
छोटकरी।
सय सकिन्न, म जान्छु है यो मोमोको लागि है गाइजहरू। यो किमाको लागि होइन।
या।
अचार बन्दैछ। किन फुल नआउने? अलि यस्तो फुल आउँदैन त।
अचार के के हो नि,
किन यस्तो फुल निकाल्न पाएको हुन्छ? के के बनाएर भयो, के के राखेर बनाउँदैछौ अचार?
यो चाहिँ एकदम सिम्पल अचार हो,
सिम्पल हो ल है।
किनकि हामी सबैले सादा खान्छौँ नि त। मेरो कपाल यस्तो छ कि फेरि म कलर लाग्छु नि त, अनि कहिले लाएर रोटी खाँदैन हुन्छ
केही न ल।
दिमाग हुनु पर्यो नि अघिको तेल राख्नेलाई त यहाँ दल्ने, मैले त फालिदिएको।
के। मोमोको किमा यहाँ चाहिँ बेल्ने हो, मेरो काम बेल्ने हो। आजको हाम्रो क्यामेराम्यान निलिमा पुनमगर, अनि म चाहिँ यहाँ।
ए नमस्ते गरेको त आफूले फर्काएको।
फाइनल्ली मैले कपाल कलर अलि होइन यसरी देखाउनु। My God, ल कलर पनि लगाइयो।
कलर लगाएको के कसले हेर्दो
अनि यहाँ चाहिँ मेरो काम हो अब यो चाहिँ यो
मेरो काम हो तर मैले गरिदिएको छ।
बेल्ने दिदीले यहाँ
यसो नगर न फेरि नेपालबाट एयरपोर्टमा।
सुशीला त्यही धेर आएको उमा उयो न अनि त के अरे ऊ के भन्छ आगो त मेरो
मोमो छ त्यहाँ चटपटको लागि तयार गर्दैछ अहिले। यहाँ चारपटको लागि आलु पाक्दैछ। अनि यहाँ
अनि त के गर्छ न प्लास्टिकमा फन्चलाको हालेर
वाउ,
वहीँ घर हात जलेको भए के गर्थ्यो होला त मरेको क्या त्यो आगोमा।
हातैभरि टाँसिन्छ।
यहाँ
पाक्यो होला है त्यो त, पाक्यो होला नि एक लट।
हजुर खै हेर्नु न,
अलि पाके चाहिँ तल बसौँ कि है।
पुरी खै उयो प्लास्टिक दिनु त।
आजको हाम्रो डिस रहेको छ या फाइनली
यो त चिसो छ होला है बुढी, फ्रिजमा राखेको।
जेरी चिसो मिठो खाने के सरपट मोमो, अनि यहाँ छ पुरी।
पुरी त कति ठुलो हो त नि।
ठुल्ठुलो भयो कि एउटा मात्र यसो गरी खाने हो कि।
हो यो कस्तो मजाको गरेछ है, यो र डबल हालेर कि। हेलो।
मोमो चना चटपट अनि पुरी जेरी अनि सेलरोटी
थप्ने खाने होला। ल गयो।
उता देऊ
सुप छ, नमी जुस छ। अनि यहाँ अब हामीले खायो ल, हामी त नि।
मलाई।
ल हेलो हेलो, ल हामीले सुरु गऱ्यौँ है त।
हातले खाने म त अझै यो चम्चाले खाने, हातले खाने हुन्छ नि।
खै
इतादाकिमासु।
है
चम्चाले खानु, चम्चा छ है।
मोनो खाम्पाइ गरौँ न।
मम्मी खाम्पाइ गरौँ न अनि ल
काम्पाई।
खम्पा।
वाउ,
お疲れ様です。
खामै त है।
ल
मिठो भएको है।
आज भाइ बहिनी आएर बनायो, म त बनाएको।
नुन नलाएको मोमोमा
केमा खै कुनै म त सोधेको भन्नु
नुन अलि खाने,
मोमोमा ल म त ल खाएँ।
भनेपछि
तर अचार अलि उ रहेछ अनि ठिक भयो नि।
अलिक चर्को छ सर,
उ त्यो मसिनो नुन हाल्नु नि हुन्छ। हो कि थियो
चल्न मिठो होइन, यतिकै ठिक छ।
बस है।
अहिले चर्को खाने चल्ने छ
अझ मलाई अघि थपेको थपे गरेको
बहिनीले नुन पनि लिएर आउँछ।
त्यो मैले ऊ भनेर लिएको दिदी के अरे अजिनामोटो, यसले यही हो यही हो अजिनामोटो भनेर लिएर गएको।
सियो छ आज, सियो
आज सियो रहेछ क्या।
पर्दैन नपरिकन ल्याएको क्या
आज म त खानु भन्नु
असर गर्छ।
हड्डी गलाउँछ अरे कि।
हाम्रो गायिकाजीलाई कस्तो लाग्छ त नि?
कता अफ भयो क्यामेरा?
होइन खिचेकै हुन्छ त।
ए।
तपाईँ ओपन क्यामेरामा बोल्न चाहनुहुन्छ त्यसो भए शुद्ध।
लौ भाइ जेरी खाऊ।
आधा आधा
हाम्रो ढेकुरी पार्टनर मैले आयो हान्छु ल।
उसरी खाने।
खान्छु नि झिकेर।
आधाबाटै सुरुवात गरौँ।
अबि घ्वाङ घ्वाङ यही हातले खाएर यही हातले बाँधेको रे मैले।
किन पुरा खाँदैन र जुठो।
के हुन्छ र?
कस्तो लाज लाग्यो, त्यही पनि मलाई लाज नलागेको खा जस्तो गरेछु।
सहीमा।
मेलातिर खा जस्तो लाग्यो क्या है। ए यस्तो कमालो कसरी हुन्छ पुरी?
दाइसँग सिक्न खानु
मैले अस्ति नै हाल्दा त साह्रो भएको थियो क्या।
साह्रो त मिठो हुन्न पनि, कराम कराम कता मलाई पनि कमाएर मिठो हुन्छ।
कसरी भन त तरिका
अब युट्युब च्यानल नै राखेको छु र त्यहीँ भिडियो हेरेर अब
म अब लिएर आउँछु कि उताबाट फेरि। पनि थाहा त।
त देखिनस् कि यो क्यामेरामा त नि।
यसरी खान्छु नि।
ए त्यसो भए
भाइ थाहा त?
म हेरेँ दिदी भेनालाई दिनु
थाहा न। हालिदिन्छु क्या, लिएर आउँछु कि म उताबाट।
लिएर भयो लिएर खानु
थाहा त मलाई
तपाईँले हाल्नु न,
हाल्छु कि म अहिले।
धेरै नहाल्नु, यत्रो धेरै खानुपर्छ चटनी।
भयो भयो भयो।
अहिले अहिले त्यहाँबाट हालिदिएर खानु
म के दिदी तपाईँले हाल्नु,
त्यो चाहिँ भोलि खानु, त्यो चाहिँ भोलि खानु।
खाइन्छ।
यो चटपट
आफूले हाल्नु भएन दिदीले।
म हाल्छु कि अहिले। चटपट साइडमा हालौँ है,
अहिले पनि दिदी मोमो खाएर
साइडमा हालौँ है, केही नहुन्न।
हुन्छ। त्यही कि
हाल।
साइडमा सँगै हाँस्नु
भयो भयो। अलि हाल नि त, हाल भनिहाल्यो।
हाल्नु
सँगै बनाएको
तर भेडा भन्दा कम देखेको छैन होला है, भेडा भन्दा
भेडा भन्छ।
यत्रो धेरै खानेकुरा हो। खाने बेला एकैचोटि ग्वाङ ग्वाङ खायो अनि के को
दुब्लाइन्छ र नि।
दुब्लाउँछ त्यो खाइरहेको थियो त्यहाँदेखि टम्म आमा त्यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ।
हुन्छ नि।
बिहे गर्ने बेलामा लाज लाग्छ नि त नि हामीलाई नि सिक्नु।
अनि मैले त्यही भनेको कि काममा त्यो एउटाको भाइलाई मैले र त्यही ब्यालेन्स गर्छु हुँदैन हुन्न, मोटाको मोटाइ हो भनेको त यतिको लागि नि के को मोटो भन्छ र अन्त अँ मान्छे कति मोटाएर कस्तो भयो भनेको त केही नि हुन्न अन्त र नि लो बिहामा त दुलहीसँग मजाले नाच्ने अनि दुब्लो हुनु पर्ने र अन्त त्यसरी हाँसेको त्यो भाइ।
पहिला दुब्लो, साह्रै दुब्लो है, दुब्लो भन्दा त
पहिला त म 56 केजी हो कि दिदी, ऊ यिनीहरू अहिले 56 केजी।
छेपन्न त थोरै हो नि, छेपन्न थोरै हो नि त फेरि।
अँ के अँ थोरै म धेरै उस थियो नि त पहिला त, प्रेसर धेरै उ थियो नि त, चिन्ताहरू धेरै थियो। अनि लास्टै मेरो त 62 केजी हो। अनि जहिले उ गर्दा वेट धेरै भयो
हजुर
अहिले कति
भन्छ।
चटपट हाल्नु,
हुन्छ?
मलाई हालिदिएँ, मलाई मोमो चाहिँ खानु सकेको छैन, चटपट चाहिँ खाइन्छ
अचार अचार
ल मोमो यहाँ हाल, खाइसकेन भने है।
सहरमा। मैले त साँच्चै भयो भयो
चटपट थाप बेना।
नयाँ छ।
भयो।
जेरी बनाइदिउँ भाइ, जेरी खाऊ न, यो हालेर खाऊ।
होइन होइन अहिले हुन्छ, अहिले होइन।
मैले चटपट त चाहिन्छ
हजुरलाई बनाइदिउँ म अहिले बहिनी मोमो खान्छु
बेनालाई।
छ।
त्यही।
मैले त अस्तिको हप्ता नि डेन्जर धेरै खाएको क्या मोमो।
अचार अचार हाल्नु।
ए घरै।
थोरै अँ सागर
ए कहाँ हो त उनीहरू बहिनी?
ए सही त
सहितामा भयो भयो भयो।
थापा तिमीलाई मोमो थपिदिन्छ अहिले है, लिएर आउँछ है।
अहिले
मोमो त खान्छन् कि यिनीहरूले त खतरा मन पराउँछ।
अँ त्यो खतरा
अनि मेरो मैले बनाएको अचार कस्तो लाग्यो नि?
थाप दिदीलाई
अहिले हालेको बहिनी मोमो के भन्छ अरे, मोमो दुईजनाले कम्पिटिसन गऱ्यो हुँदो रहेछ नि।
सगुन भाइले नि खान्छन् तर
त्यो भाइलाई एक दिन नेपालबाट आएपछि बनाएर खानु।
प्रथम बहिनीले नि डेन्जर खान्छ।
अँ बहिनीले नि खान्छन्।
हो
खानपिन भइरहेछ। यो अचार चाहिँ मैले बनाएको, कस्तो लाग्यो अचार?
त्यो मोमो कस्तो लाग्यो भन्न पहिला मोमो।
तेरो फेस त टिली टिली टल्किएको छ।
म त यस्तै टल्किने राम्री छु कि।
कस्तो लाग्यो अचार भेना? कस्तो लाग्यो अचार खानेकुरा?
दामी छ।
सेल चाहिँ मैले बनाएको है, जेरी चाहिँ पवित्रीले बनाउनु भएको, पुरी नि मैले बनाएको।
पुग्नु पर्ने।
यो सुप चाहिँ भेनाले बनाउनु भएको, चटपटे यिनीहरूले बनाउनु भएको मोमो।
भेनाले बनाउनु भएको। बाँकी रह्यो हामी दुईजना, हामी दुईजना पाहुनाहरू।
म हो कि केही नगर।
अझै मोमो छ यहाँ चाहिँ,
अझै मोमो छ, अझै पकाउन बाँकी छ।
त्यही हो। र मोमो त आयो नि, ए मुरी जान्दा त आयो कि।
के गर्नु बुझ्नु?
उयो होइन कि
भेनाले बुझेन अरे फेरि भन्नु अरे।
ए मुरी जान्दा त के ले
एक मुरी
बुझ्दैनौँ के
ए मुरीको के ए मुरी।
जान राख्ने त खायो अरे के? एक मुरी जान राख्ने त खायो अरे के?
दाजु, हजुर र मैले त बुझ्दैनौँ के।
20 पासीको
एक मुरी हुन्छ।
मैले त भनेको पनि नबुझेको
कोड नबुझेको
एक मुरी त थाहा।
बुझ्दैनौँ के, अलि बिस्तारै बोल न।
ल ल अब त बिस्तारै भन्छ है
फेरि त्यसलाई सोलोमा भन्न
भयो।
भन्न सोलोमा।
भन्नु
तर लो गायिका त लो गायिका खतरा गायिका हुन् कि नि।
खतरा हो कि बाथरुम।
आमा पुननी
हो।
त्यो ऊ भन्छ के भन्छ अरे केटा र केटी घम्सा घम्सी होइन के अरे?
दोहोरी
ब्याटल ब्याटल
अँ दोहोरी ब्याटल के। अँ गाउँछ नि त दोहोरी।
है।
हो।
अँ
मान्छेहरू त
उति बेलाको उति बेला दोहोरी भनेको लाइभ दोहोरी।
अँ दोहोरी दोहोरी अँ लाइभ दोहोरी के। अनि त्यो अँ इन्द्रेणीमा गाउँछ है लाइभ दोहोरी त्यस्तै।
इन्द्रेणीमा जस्तो
अनि सिनोको बुको अनि रोदी घरमा के अरे रोदी घर के अरे त्यहाँ गाएर हिँडेको मान्छे नेपालमा नि अझै गाएर हिँडेको मान्छे।
त्यस्तै के
तर हाम्रो
सिंह।
जे पनि बोल्छन् के।
सङ्घ त यसै खतरा खतरा मान्छेहरूसँग हुन्छ कि नि। मलाई त तर दिपाजीले त सानो सानो प्रधानमन्त्री भन्नुहुन्छ। मलाई तेरो मान्छेलाई चिन्ने भएन कि।
साँच्चै हड्डी ल्याएको सबैले।
होइन दाजु,
के
हड्डी ल्याएको अरे, हड्डी ल्याएको, हड्डी ल्याएको।
हड्डीले खाएको मलाई।
यसरी के
म पुरै निकालेर खान्छु, त्यो झिपी पुग्दा म त्यो खान्दै खाएर
आया
बरु मासु नखाए पिको त निकाली निकाली
खाऊ न,
खानु आउनु पऱ्यो नि, जानु पऱ्यो कन्या नि।
यी दुईजना त खान्नन् क्या, कहिले नि खान्न।
नखाऊ नखाऊ, हामीले खान्छौँ है।
खानेकुरा अझै मिल्ने रहेछ यो दुइटा नन्द भाउजू।
यी दुईजना त खाँदै खान्नन् कहिले नि।
मैले तर आज मोमो धेरै खाएको।
यसले त खायो आज त
मैले खाएको
भात खान्थ्यो होला है बरु भात
फेरि पकाउलाई से गर्दै सिटी लाउने।
राखेको घरमा ढिलो जान्छ नि सिकिन।
एकछिनमै पाक्छ।
बिहानसम्म खाएको खाए गर्ने, भोलि त पखाला लगाएर आमा
भोलि खाम्ला भात बिहान है।
अँ त्यो भयो तेरो बर्थडे ठिकै छ, खानु जाने होइन र दिदी, अब खानु त
खानु जाने के खान्छ र आमा।
ल भात त खाइसक्नु पर्छ उहाँ 2-3 बजी पुग्नु
योलाई हल्का फ्राई जस्तो गरेर खायो हुन्छ बिहान नि।
रामेन छ, रामेन खाइहाल्छ क्या नि।
रामेन भन्दा भातै
रोटी कसले खान्छ र?
भात खान्न म त, मोमो त खान्न भोलि त। यस्तै हुन्छ अनि के को यहीँ खाएकोले खान्छ खानु सक्दैन,
फ्राई गरेर पनि हुन्छ नि।
म खानु सक्न्न के। त्यो नेपाल गएर दिदी त्यो मैले धेरै मोमो र चाउमिन धेरै खाएर अस्तिकोबाट त्यहाँ त आँखा लगाएको अब धेरै म त
भात त
आँखा लाग्छ
खानु त सक्छु बेसी, तर अहिले खानु नसक्ने भयो के।
के थाहा। ए अँ हो साँच्चै
के के हालेको यो अचारमा?
के अरे
के के हालेको?
नमिठो भएर
होइन मिठो भएको।
मिठो छ हो, मिठो छ।
के को नमिठो हुन्छ, मिठो भएर सोधेको।
खै साउडा के के हाल्नु पर्ला दुईजनाले बनाएको,
गर्दै भन्दा
सिकाउनु सक्छ नि त।
दुईजनाले।
मक्ख
मैले हो बनाएको अचार त
मक्ख परेको।
टमाटर त मैले ठुलो हाल भनेको नि।
अलिको लागि हाल्ने हो कि, म त त्यही भन्छु कि मेरो मम्मीहरूले हेर्नुहुन्छ त्यही भए भइहाल्यो त।
अँ भ्यू जति भयो थाहा भएन, मेमोरी हो कि।
त्यही त
अब मोबाइलमा राख्यो भने डिलिट हुन्छ के हुन्छ, युट्युबमा राखेपछि आनन्दले के
अनि डिलेट हुन्छ अनि
जिन्दगी भर हुन्छ।
जिन्दगीभर आफूले हेर्न मेमोरी हो कि।
पछि तेरो छोराछोरीले हेर्छ
म पनि त्यस्तै लाग्छ कि भ्युज स्युज मेमोरी।
अनि फुपुक्क भन्दै मेरो हेर्छ होला फेरि। कस्तो नानीहरू होला नि, बुढी त कस्तो होला।
खतरा खतरा नाच्छ होला क्या।
अँ
मेरो छोरी यसै खतरा नाच्ने भएर कति खुसी हुन्छ होइन म त।
छोरी पाउनु पर्यो नि।
छोरी नाच्यो नि छोरा नाच्यो नि जे भए पनि। कोक ल्याऊ त।
केटाहरू नाचेको त सुहाउन क्या दिदी, छोरी नाचेको लास्टै राम्रो हुन्छ होइन र भएन।
ल्याऊ।
चिसो झरिसकेछ, खाइसक्यो नि थाहा छ।
खाइसक्यो तैँले? अब खान्छु म त।
यो भाइले दिएन।
चटपट त जति नै जान्छ क्या है, जति अगाडि नै जान्छ।
हुन्छ
दिदी र मैले अस्ति नै खाइसक्यो कति धेरै।
हेर्नु भएछौ त ब यति
थाहा चटपट त जान्छ क्या।
नै मलाई पुग्यो चटपट होइन, मलाई त मोमो जान्छ
जान्छ कि अब त।
लौ लौ कहिले आउँछौ न?
चटपट।
लौ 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 कहिले आउँछौ? लौ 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 लौ
अलिकति हाल्दै खान्छन् कि यिनीहरू त ना गरेको हो कि ना गरेको
बिचरा नहाल नहाल।
मन राखेको के
मलाई हेपे, मलाई हेप्ने
मेरो ढुकुटी पार्न हामी त झन् ढुकुरी पार्न नि
अँ के त्यही त नि।
खाएर नभएकै भिडियो।
भागिदिन्छु है म खाएर, मलाई देऊ है अब
खाएर चटनीमाथि हालेकोलाई
है।
ल ल,
अब हाल्ने।
म हाल्ने।
तर हामी त निकै धेर पो घुम्यौँ नि ढिकुरी त नि,
कहाँ?
तर चटनी कस्तो राम्रो भएको हो।
ढिकुरीको निकै धेर घुम्यौँ क्या।
ए
ढिलो खाएको
होइन खानै रहेछ नि।
ऊ जुस्का जुस्का
मास्क खान्छ।
म त रोकिहाल भनेको त खाँदै रहेछ।
के ए खाने
होइन मैले हालिदिएको खानु नसर्ला भनेर खान्छु नि बिस्तारै बिस्तारै नि गफ गर्दै
रोटी होला भनेर खाँदैन। त्यो पनि खाने नि,
लो गर्दै
गफ गर्दै के।
त्यो पनि खाने नि,
सेलरोटी खानै बाँकी छ, यो पुरी जेरी खानै बाँकी छ, मोमो बाँकी छ, पाक्दैछ।
त्यो मोमो नि खान्छ।
खुर्सानी अलिक नफुल्यो रहेछ नि।
खुर्सानी
मलाई त ठिक्क भयो।
बोक्ने हो।
भयो
अहिले यहाँ टोइलेट जाने पालो पाउनु फेरि
ए यहाँ बस्दैन त त्यो उसको के अरे टिस्युको
भयो दिदी, म त खान्न है।
भयो भएन ननिकाल्नु।
भयो भएन ननिकाल्नु।
फेरि म यति खान्छु।
मैले खाने
म
नै भयो।
भाइले भनेर बल्ल सम्झेँ कि मैले यत्तिकै।
तिमी र मेरो इक्वल इक्वल छ है मोमो, चार चारवटा।
कसले जित्यो भने
मेरो सक्यो त।
हरि गरौँ न है, म त खानु सक्न।
सक्नु पऱ्यो के अरे?
सुरुमा भए चाहिँ जन्मिन्थ्यो होला है।
यति तिम्रो यो मेरो यो छिटो भ्याउनु के हो नै पर्छ, ल्याउनै पर्छ।
एकचोटिको ढिकुरी नदिने जितेकोले
सुन्न
अँ
के
फेरि गङ्गम खाने ढङ्गै पल्टेर गर्छ। खुट्टा फेर्छ।
पौडीले के के सब लाउने पो।
ए आज
चार चारवटा छ मोमो तिम्रो र मेरो। तिमीले त खाऊ है, मेरो नि खाइदेऊ।
ल
अनि ढिकुरी पाएन भएको के काम लाग्यो त नि, यति नखाएको यति पनि नगरे त
अनि
झ्यालमा
झ्यालैमा पर्दछ भन्दै गान्नु।
धेरै भयो कि
जेरी त प्लाट
के को धेर हुन्छ र त्यहाँ नि।
खुट्टा पिसाउनु पऱ्यो अब।
खा सर खा।
मेरो यतातिर
मैले पाले पाले विश्वास आफूलाई त कसले र चटपट त जति नै जान्छ नि।
लौ
मेरो त्यहीँ छ
जति पनि जान्छ भनेको त लौ भनिदिनु।
साढे साढे एकवटा मोमो छ।
साह्रैको त
यसले त खाएकै छैन नि मोमो।
मलाई दुईवटा हालिदियो तिम्रो,
खाएन कि मैले
खाने भए त खानु दिदी,
दुईवटा मात्रै, दुईवटा मात्रै हाल।
खाएँ कि मोमो।
तपाईँले हालिदिनु तपाईँको चम्चाले।
के
दुईटा त गोल गर्छु
मलाई त यस्तो आँखा चिम गरेर गर्नु मन लाग्थ्यो।
म। के है अर्को पालि है के है ब्लाइन्ड फोल्ड च्यालेन्ज के
अँ
आँखा बन्द गरेर।
के गर्नु त?
च्यालेन्ज गर्ने आँखा बन्द गरेर खाने।
खान्छ है।
मैले खाइदिन्थेँ मोमो भएर।
त्यो च्यालेन्ज गरेर त म भन्नुपर्ने के अरे नि, हारेर त ढिपी नपुगे होला अरे
तपाईँको बाना त्यो हारेर त ढिपी नपुग्यो होला के अरे, अनि
के रे के रे फेरि भन त।
मोमो हान्नुपर्ने के अरे।
मोमो हुनुपर्ने के भनेको दिदीले भन्छ।
के?
तर यसले नपत्याउने जितेको है, तर मैले घटाउँछु भनेको थिएँ तर भएन।
अँ भन्छ सुरुबाटै हात खाएको रहेछ नि त।
काली फोर्थ भयो है।
थर्ड होइन र
थर होला नि भेना फोहोर त तपाईँ होइन र, तपाईँले दिनुभएको हो? ए
पछि त अनि सहमतिमा ढिलो खाएको होइन र भेना।
सालुलाई त जित्दिएको मैले। पछि त छोडिदिएको क्या।
भेनालाई छोडिदिएको। त्यो चिसो फालिदेऊ, तातो खाँदा हुन्छ, तातो हुन्छ, तातो छ।
के
होइन तातो छ, तातो छ नि।
तातो त छैन होला।
तातै हालेको त अनि यिनको त भर्खर अघि भर्खर हालेको होला।
अनि
खान्छ नि बिस्तारै बिस्तारै गफ गर्दै।
तातो मोमो खाने
हो।
न
रहेछ नि त।
यो अघि अघि हिँडेको, यो अघि अघि हिँडेको त पुगेर त ला छिटो दुख गर्थ्यो। झाङ्गे लाग्यो यस्तो गर्छ।
दुगार्नु नसकिन, दुगार्नु नसकिन।
मोमो मोमो खा।
बिचरा किन छिटो दौडिन्छ होला नि।
ओ ढिकुरी पानो के हुनु त?
ढुकुरी
परी दिदी त दौडिनु त होला।
जित्नुहुन्थ्यो होला नि तँलाई त।
म त दुगार्नु झर्नु पो।
म त दौडिन भने हिँडेर नि दिन्छु होला कि।
मैले त बेला न बेला बिचरा जाऊँ भन्छ होला, मान्नुहुन्थ्यो होला बेला।
सुनेको छैन उसले।
त्यो त मेरो पसिना आहा गरौँ गएर।
यहाँ उसो ढोका खुल्ला छ नि।
त्यो माथिको नि त्यो क्याटक्क बन्द गर्नु पर्थ्यो के अरे यो
ढोका नि खुल्ला छ।
ओके छैन दिदी।
अन छ यो। ए
जिल्ला बेसी।
साइला जाडोमा जाडो भयो हुन्छ।
तर ठिक्क
ठिक्क मिठो रहेछ।
पानी दिनु नि, त्यो पानी।
पानी ल
हात पुछे।
किन हुन्न
बिचरा।
समातिसकेको आफू चाहिँ।
होइन, अर्को हात त उसमा के अरे
हाम्रो ढिकुरी पानर हुन् के, तर यिनी चाहिँ मजाले छोरी हुन्।
तल चाहिँ दुःख गरेको नि सानोमा त फेरि।
खायो ल यो पनि खाऊ।
फाल्दै नि हुन्छ कि नखाने
खाने हो छन्नको सुप लागेको फाल्नु भनेर।
अनि के हुन्छ खाऊ।
छन्नको।
खानु छन्नको
दोरी गाईका तिम्रो बाल्यकालको कहानी सुनाउ न।
मरिपरि भन्छ हामी त मरिपरि भन्छ।
मरिपरि के मरिपरि
अँ त्यही छन्नकोलाई के हो छन्नक भनेको?
छन्न भनेको
हो त्यही मरिपरि भनेको।
बल्ल बल्लको भनेको।
खेर खेर
छैन, कता नपाएको जस्तो टाइपको कि होइन, कता नभेट्टाएको कहाँ फाल्ने त नि भन्छ, मरिपरि भन्छ क्या
पिस्यो कहाँ फाल्नु
हामीले दाजु अब हामीले सिकौँ कि
मरिपरि भन्छ
मरिपरि।
भन्दैन यिनीहरूको त।
अन्त चाहिँ
ठाउँ अनुसार त होला तर
हुन्छ के भन्छ होइन गुल्मी।
यिनीहरूको रोल्पा होइन, गुल्मी, गुल्मी त हजुर सगालाई नै छन् अरे।
गुल्मी।
सुवा त हामीले अयाचम भन्छ अरे नि।
बाग्लुङ्गे हो त्यस्तो छ,
गुल्मी लिएन र अर्याचम भन्ने हो र।
बाग्लुङ्गे हो।
बागलुङ के अरे ऋषि गुल्मीको होइन
ए ऋषि धमला
ऋषि तनहुँको।
काठमाडौँको हो त्यो त।
कहाँ भन्नुको ऋषि धमला
ऋषि भने उसको साथी ऋषि हो र, म त गुल्मीको जस्तो लाग्यो।
तनहुँको पाल्पाको सिमाना नजिक नजिक हो क्या तल परै हो।
खाने हो।
पाल्पा गुल्मी जस्तो लाग्यो मलाई।
खान
खाऊ।
यहाँ छोरी यहाँ बल्ल ल भ्याउनु
खाऊ चटपट थापा। पागल भए जस्तो गर्छ यसो यसो।
यो हेरेको के।
पागल भए जस्तो गर्छ। धेरै खायो तिम्रो।
खाएन र, खाएन नि त
अँ खायो खायो यसले चटपट त नि के खायो?
सुमोले पनि खायो।
के मोमो?
यिनले चटपट खायो, मैले मोमो खाएँ।
मोमो त खासै धेरै खाइनँ मैले, खासै धेरै खाइनँ, 10वटा जति खाएँ होला,
त्योभन्दा धेरै खाएँ मैले।
10वटा जति खाएँ होला,
हजुर मैले होला।
होइन होइन, धेरै खाएन मलाई।
12वटा।
ल दिदी यो सक्नुपर्छ भेना।
खान्छु म त अहिले एकछिन।
अरूले बनाएको नसके नि मैले बनाएको सक्यो।
ल
त्यो चाहिँ हाल्नुपर्छ है।
त्यो चाहिँ हाल्नुपर्छ।
ल हामीले खाइभयौँ। आजको इन्भाइटको लागि सर्वप्रथम हाम्रो दिदीबहिनीलाई धेरै धेरै धन्यवाद।
फेरि फेरि आउनु होला।
फेरि फेरि आउनु होला, धेरै धेरै धन्यवाद।
ताली
ए ढिकुरी पार्टनर के खबर?
प्रमुख अतिथि।
प्रमुख अतिथि कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो।
मोमो चाहिँ अझै बाँकी छ, चार पाउनु बाँकी छ, सेलरोटी बाँकी छ, पुरी बाँकी छ, जेडी बाँकी छ, प्लेटमा कसको बाँकी रहेछ?
लगभग सकियो अब।
दिदीको चार रहेछ, भेनाको त सिधाउनु पो रहेछ। खोलियो यहाँ राखेको खालि छिटो, मेरो नि यहाँ बाँकी छ।
ल है खालि।
सकेन।
बाई बाई गर्नु सबैले, ल बाई बाई।